मण्डप तयार भइसकेपछि अब पूर्वाङ्गको दिन आयो। अब ऋषि मुनिहरूलाई शुकदेव स्वामीलाई त्यस्तै गरी धेरै पण्डितहरू कर्मकाण्डी मान्छेहरू आइसकेपछि पूर्वाङ्गको दिन
भोजना गर्नु पर्यो। नारायण निम्ता पठाए।
नारायण निम्ता पठाइसकेपछि नारद मुनि ऋषि सबैभन्दा ठुला ऋषि ब्रह्म विष्णु महेश्वर सबैजना जम्मा भइसकेपछि आफ्नो आफ्नो स्थानमा
अहिले यहाँ स्वर मिल्ने पार्टी एकतिर पऱ्यो कि
आफ्नो आफ्नो स्थानमा राखेर त्यहाँ कर्म स्वर परे स्वस्ति वाचन सहितको वरण गरेर नराखिकन त हुँदैन।
दाहिने घुमेर आएको भजन राम्रो, स्वर यतालाई त्यो दाहिने मिलेन भने
त्यसै बेला अवसरमा यस्तै गुरुहरूलाई छानिकन व्यासमा बस्ने गुरु गणेश अनि वास्तु वेद यी सबै ठाउँमा बस्ने गुरुहरूलाई पनि नारायण वरण गरेको।
गुरुवर्गहरूलाई त सत्यता द्वापरले वर्णन गरे हो नि त।
राम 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 राम। त्यसै बेला अवसरमा वरण गरिसकेपछि अब त्यहाँ आफ्नो आफ्नो पूर्वाङ्गको दिन सकिसकेपछि अब भोलिपल्ट भएपछि व्यासाचार्यहरूले चाहिँ अब पाठ पारायण गरेर कथा भन्न लाग्नु भएको बेलामा बिहान पुष्पाञ्जली सबै कुरा त्यहाँ देवता दश दिक्पालहरूको पूजा गरिसकेपछि पाठ नारायण आरम्भ भएको।
पाठ गर्न
नारायण अब पाठ गर्नलाई अब यो 10,000 वर्ष लाएर गर्ने पाठमा आरम्भ गर्नेमा अब कस्ता ऋषिमुनिहरू हुनुहोला, व्यास कस्ता हुनुहोला भन्नलाई पनि अब त्यो कहिले पनि पालो नपाउने। आफ्नो आफ्नो आयु त कति छ भने अब त्यत्रो यज्ञ छ।
5000 वर्ष।
नारायण कसो गर्ने हो? 10,000को यज्ञ भयो। नारायण 10,000 वर्ष लागेर गर्ने यज्ञको आरम्भ भयो भनिसकेपछि शुकदेव स्वामीले त्यहाँ पाठ सुरु गरिसकेपछि अब अहिलेको जस्तो नाचगान छैन, त्यो त ज्ञानमय मात्रै हुन्छ। एक अध्याय पाठ गरेर फेरि एक अध्यायको कथा आरम्भ गरेको।
पाठको साथ कथा
नारायण
मिलाइए मात्रै हो है।
होइन, थप्नुपर्छ, त्यो चाहिन्छ, 56 दिन चाहिँ चाहिन्छ।
राम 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 राम।
यसरी गर्यो भने झन् राम्रो हुन्छ।
रमाइलो।
त्यति बेला कति रमाइलो, कति रमाइलो, हरे राम कति रमाइलो।
विश्व शान्ति यज्ञ भयो।
कति रमाइलो, हरे राम विश्व शान्ति यज्ञ भयो, कति रमाइलो।
नारायण। त्यसै बेलामा यज्ञ तिथि सुरु भइसकेपछि एक दिन भयो, 4 दिन भयो,
घुम्ने मान्छे
घुमे भइहाल्छ नि भने
हाम्रो त्यो पूजा आराधना बेलुका आरती गरेर दिनभरि कथा सुन्ने श्रोताहरू सबैजनालाई पनि आइसकेका मान्छेहरूलाई पनि विमुख हुनु भएन।
अलि घुम्ने मान्छे चाहियो क्या, घुमेर आउने
अब त्यो यज्ञमा आइसकेपछि अब उतातिर भान्साको पनि तयार गर्नु पर्यो, फलफुल काटेर दिनु पर्यो इष्टमित्रहरूलाई
है। नारायण
सम्मान गर्नलाई।
त्यति बेला सम्मान
नारायण।
टाइपको जोडाउनु मिलिन्छ, नाच पनि भइन्छ है।
सम्मान गर्न पनि पर्यो, धेरैजना हुन्छन्। अब यो 10,000 वर्ष लागेर गर्ने यज्ञमा श्रोता कति हुनुहुन्छ होला, अनि तीमाथि अब आउने अरू इष्टमित्र निम्ताहरू पनि त्यसै बेला अवसरमा आइसकेपछि धेरै मान्छेहरूलाई सम्मान गर्न पनि साह्रै गाह्रो छ।
हामीलाई साह्रै गाह्रो छ, साह्रै गाह्रो छ, हरे राम साह्रै गाह्रो छ।
त्यस्तो व्यवस्था मिलाउनलाई मान्छेहरूलाई पनि ती सबैमा पुर्याउलाई जे जे चाहियो भन्यो त्यही ठिक पार्न सक्ने त्यस्तो शक्ति भएका ऋषि मुनिहरूले जसले जे भोजन गर्छु भन्यो त्यसै बेलामा ठिक पार्न सक्ने कस्तो शक्ति रहेछ त्यसो बेलामा भनिकन सबैजनाले ठिक पार्दाखेरि अब त्यस अवस्थामा भान्से पनि चोखै हुनु पर्यो, सुरुवाल लाउन पनि पाइएन, चोलो लाउन पनि पाइएन, त्यो बेलाको धोतीपाटा फेर्न पर्यो।
ए मान्छे दुई दिन हरायो भयो भने हस्याउनु भएर पो आएछ नि। कोही सिक्न तालिम लिने भयो जस्तो लाग्यो।
नारायण कस्तो अचम्म। तिम्रो र हाम्रो जोबान यति राम्रो। त्यति सबै व्यवस्था मिलाएर खाना पनि इच्छा अनुसार भोजन दिएर सधैँभरि प्रत्येक दिन बिहान पुष्पाञ्जली बेलुका आरती गरेर भोजन गराइसकेपछि इष्टमित्रहरूलाई पनि अनि बिदा गर्न पर्ने भइसकेपछि नारायण सबै बिदा गराए। छिनमा प्रत्येक दिन सधैँभरि त्यहाँ आउँदाखेरि आउने मान्छेहरूलाई बिहान उपस्थित भइसकेपछि सम्मानका साथ दिनभरि बेलुका भोजन गराइसकेपछि प्रत्येक दिन जानी पाहुना इष्टमित्रहरूलाई बिदा गराइसकेपछि सबैलाई सन्तुष्ट गराएर नारायण भारी रमाइलो।
उहाँलाई खैँचडी उहाँलाई बजाउनु मिल्छ।
कैलाशको दरबारमा कस्तो रमाइलो भइरहेको छ। यत्रो 10,000 वर्ष लागेर गर्ने यज्ञ, प्रत्येक दिन नाच गान खैरेनी पनि छ, उता बाजा बाजा छ, मुरली छ, उता हार्मोनियम पनि। नारायण धेरै रमाइलो,
यसै बेला धेरै रमाइलो, धेरै रमाइलो,
हेर्दा हेर्दै
देख्दा देख्दै धेरै रमाइलो, हेर्दा हेर्दै देख्दा देख्दै धेरै रमाइलो।
त्यति रमाइलो भइरहेछ, प्रत्येक दिन त्यत्तिकै रमाइलो छ। आजभन्दा भोलि, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोसी गर्दा गर्दै त्यो 10,000 वर्ष बितेको नारायण थाहै भएन।
थाहै भएन, थाहै भएन,
दसौँ हजार वर्ष बितिसकेको पनि थाहा भएन। त्यस्तो यज्ञ चलिरहेको छ। अब भजन पनि सबै भइरहेको छ, आफ्नो आफ्नो ठाउँमा काहीँ भजन भइरहेको छ, काहीँ गाना भइरहेको छ, काहीँ सिमरन भइरहेको छ, जताततै कति रमाइलो भइरहेको छ त्यो कैलाशको दरबारमा, कैलाशको नारायण कसो गर्ने हो,
कसो गर्ने हो, कसो गर्ने हो,
छोड्न मन लाग्दैन,
कसो गर्ने हो, छोड्न मन लाग्दैन, कसो गर्ने हो।
त्यो यज्ञ अब त्यहाँ साङ्गे हुने बेला भइसक्यो, 10,000 बितिसक्यो, त्यो यज्ञ नटुङ्गे हुन्थ्यो भनेर हेर्नै पनि छोड्नै पनि मन लागेको छैन। अब के गर्नु, चिन्ता साङ्गेको दिन आइसक्नु लाग्यो, यिनीहरू अब के गर्ने होला भनिकन साह्रै पर्यो।
मलाई त साह्रै
अब त्यो यज्ञ नटुङ्ग्यो हुन्थ्यो भनिकन त्यहाँ आउने श्रोताहरू पनि सबै मान्छेहरू कर्म गर्ने मान्छेहरूलाई पनि त्यस्तो लागिराखेको छ। अब मनमा त्यो छोड्नु नपाए हुन्थ्यो भन्दाखेरि पनि नारायण खुल्दुली परेको
हेर खुल्दुली
श्रोता जति सबैजनालाई
खुल्दुली परेको,
ल भन्नुहोस् अब, ल
बस्न आएछ भने उठाउनु, बस्न आएछ भने उठाउनु, बस्नै।
नारायण दैव नारायण
हरे राम दैव नारायण
दैव नारायण, हरे राम दैव नारायण,
हरणी
भरने लीला गर्ने
भगवानलाई जिम्मा लगाएर यति बेलाको घडीमा नारायण जय गुरु गणेश।
हरे राम जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
पहिला तिम्रो
नाम जय गुरु गणेश, हरे राम पहिला तिम्रो नाम जय गुरु गणेश।
एवं रीतिले जब गणेशको पुकार गरिसके पछाडि स्वर त दिनुहुन्न नि गणेशले, होइन त? पुकार त गर्नै पर्यो। नारायण सरस्वती
हरे राम सरस्वती
हृदय कण्ठ
खुला गराइदेऊ न सरस्वती। हरे राम हृदय कण्ठ खुला गराइदेऊ न सरस्वती।
नारायण। यस्ता रीतिले जब गणेश भगवानले पनि आशीर्वाद दिनुभयो, कण्ठ खुला सरस्वतीले गराइदिनु भयो। अब हामी भक्तजनलाई नारायण बाँकी छैन।
हरे राम बाँकी छैन, बाँकी छैन।
सक्दिन मैले भन्ने
कुरा बाँकी छैन। हरे राम सक्दिन मैले भन्ने कुरा बाँकी छैन।
नारायण। अब केही पनि बाँकी रहेन। कण्ठ खोला पनि गराइदिनु भयो, गणेशले पुकार पनि गर्नुभयो। नारायण लीला उनैको,
हरे राम लीला उनैको, लीला उनैको, हरे राम लीला उनैको।
नाचन गाउँछौँ हामी
लीला उनैको, हरे राम नाचौँ गाउँछौँ हामी लीला उनैको।
अब कहाँ जाने?
बिचमा जुन बाटो देखाएको छ त्यही बाटो जाने।
सबै कुरा दिनुभएको छ भगवान्ले, आशीर्वाद पनि दिनुभएको छ, बल पनि दिनुभएको छ।
नदेखा बाटो हिँडे भिरा परिन्छ।
यहाँ 60 वर्ष मान्छे, 65 वर्ष, 80 वर्ष मान्छे नाच्दै हुनुहुन्छ, उनकै लीलाले गरेर भनि त सक्यो। नारायण गरौँ के विधि, कथा वस्तु आउँदो रहेछ। यस्ता रीतिले कथा केही पनि आउँदैन, गाह्रो छ, अध्ययन छैन। त्यसो भएको हुनाले हामीलाई गाह्रो पर्यो हो। तैपनि सम्झेसम्मका कथा केही भनौँ कि भनेर लाग्दाखेरिमा नारायण कोही दिन कोही बारमा हिरण्य छ त्यसै। मैले भन्न खोजेको हिरण्यकश्यपु भाका मिलाउन आएन।
हिरण्याक्ष भन्दा भइहाल्छ कि हिरण्यकश्यपु भन्दा मिलेर हिरण्याक्ष भन्ने।
हिरण्यकश्यपुको छोरो होइन त प्रहलाद? प्रहलाद हिरण्यकश्यपको छोरो हो नि। हिरण्य जस्तो यो संसारमा हामी के भन्न ठान्छौँ त भने मैले जे जानेको छु मेरो छोराले पनि त्यही गरोस्, राजकाज गरेको छ भने राजकाज गरोस्, काम जे जे गरेको छ बाउले त्यही गरोस् भन्ने लाग्छ। र हिरण्यकश्यपलाई चाहिँ नि के लागेछ त भने अब यत्रो राजपाट छ, अब त्यो राजपाट चलाउनको लागि त यो मेरो छोरो केही ज्ञान सिक्नु पर्छ भनेर नारायण कोही दिन कोही बारमा